नेपालमा नयाँ भेरिएन्ट सहित फैलिएको कोभिड-19 को संक्रमण पहिले जस्तो दोस्रो लहर पनि भारतबाटै फैलिएको सर्वसाधारण र जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। यस अर्थमा सीमा जोडिएका तराईका जिल्लाहरूमा संक्रमण फैलनु स्वाभाविक हो। हरेक दिन गुणात्मक रूपमा नेपालमा फैलिरहेको संक्रमण तराईको तुलनामा हिमालय क्षेत्रमा न्यून रहेको तथ्याङ्क छ। तर हिमाल समेत संक्रमण फैलिएको खबर सार्वजनिक भएको छ। संक्रमण हिमालय क्षेत्रमा मात्रै होइन, चुचुरो समेत पुगिसकेको छ। सगरमाथाको आधार शिविरमा भएका पर्वतारोही र नेपाल सरकारले खटाएका अधिकारीहरूले कोभिड-19 को लक्षण भएका आरोहीको संख्या तथा संक्रमण पुष्टि हुनेको संख्या बढ़िरहेको बताएका छन्। उनीहरू सगरमाथा क्षेत्रमा कोरोना भाइरस संक्रमण प्रकोपका रूपमा फैलन त्रासमा देखिएका छन्। आधार शिविरमा भएका अधिकारीहरूका अनुसार सगरमाथाबाट उपचारका लागि काठमाडौँ पठाएका आरोही मध्ये 17 जना कोभिड पुष्टि भएको विवरण प्राप्त भएको छ। उचाइमा लेक लाग्ने समस्यामा परेका केही आरोहीलाई काठमाडौँ उपचार गर्न ल्याउँदा कोरोना देखिएपछि कोरोनाले लुक्लादेखि नाम्चे हुँदै आधार शिविरसम्मको यात्रा गरिसकेको हो कि भन्ने आशंकालाई बल पुर्याएको छ। तर नेपाल सरकार अहिलेसम्म यस विषयमा मौन बसेको छ। पर्वतारोहण अभियान बन्द गर्न धेरै दबाव पर्न सक्ने डरले अधिकारीहरूले त्यहाँको यथास्थितिबारे सूचना नदिएको हो कि भन्ने आशंका उत्पन्न भएको छ। नेपाल सरकारका लागि पर्वतारोहणका लागि आउने विदेशी पर्यटकले अनुमति लिँदा बुझाउने शुल्क राजस्व संकलनको एउटा ठूलो स्रोत हो। गत वर्ष सबै आरोहण गतिविधि रद्द गरिएको भए पनि यसपटक सगरमाथा आरोहणका लागि 408 जना विभिन्न देशका आरोहीले अनुमति पाएका छन्। यी आरोही र तिनका सहयोगी समेत गरी 4000 भन्दा बढी व्यक्ति सगरमाथा आधार शिविरमा पुगेका छन्। तर मे 12बाट आरोहण प्रारम्भ हुने तयारी गरेको समयमा आरोही भने कोरोनाको त्रासमा छन्। सगरमाथा आधार शिविरमा जानु अघि परीक्षण र क्वारेन्टिनका माध्यमबाट संक्रमण नभएको पुष्टि भएकालाई मात्र जान दिनुपर्ने र उनीहरूले प्रयोग गर्ने सामान समेत निर्मलीकरण गरिएको हुनुपर्नेमा त्यसतर्फ आरोहण व्यवस्थापकहरू र पर्यटक मन्त्रालय सहित सम्बन्ध अधिकारीहरूको ध्यान नपुगेको देखिन्छ। यसले यसपटकको आरोहणमा संलग्न धेरै स्वदेशी तथा विदेशीले आरोहण त्याग्नुपर्ने या सहयोगीका रूपमा जानेहरूको जीवन समेत असुरक्षित हुन सक्ने देखिएको छ।